नमस्कार दर्शकवृन्द, यस न्यायको लागि मेलमिलाप कार्यक्रम हेर्न भनी यस नाइस टेलिभिजनको सेट अगाडि बसेर हामीलाई हेरिराख्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्द तथा इन्टरनेट मार्फत इन्टरनेटको माध्यमबाट संसारभरबाट हेरिराख्नुहुने तमाम नेपाली जनतामा म सन्तोष राणा मगर र मेडिएसन नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विगत लामो समयदेखि न्याय क्षेत्रमा एक प्रकारको सार्थक न्याय, वास्तविक न्याय निरूपण गर्नुको लागि एवं मेलमिलाप अभियानमा अतुलनीय योगदान पुर्याउँदै आउनुभएका, हाल मेलमिलाप परिषदबाट गठित विज्ञ समूहका संयोजक भई मेलमिलाप पद्धतिमा, मेलमिलाप प्रक्रियामा विशिष्ट योगदान पुर्याउँदै आउनुभएका पूर्णावेदन अदालतका पूर्व मान्य मुख्य न्यायाधीश तथा मेलमिलाप परिषद विज्ञ समूहका संयोजक मान्य पूर्व न्यायाधीश केशरीराज पण्डितज्यूलाई आजको यस बृहत मेलमिलाप संवादमा निम्तो गरेका छौँ। आउनुहोस्, हामी उहाँसँग केही कुराकानी गरौँ। श्रीमान, यहाँलाई नाइस टेलिभिजनको यो मिडिएसन सम्बन्धी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
श्रीमान, यो मेलमिलाप सुनिन्छ, मेलमिलाप विश्वमै सर्वोत्कृष्ट एक प्रकारको विधा हो। यो विधाबाट वास्तविक सार्थक न्याय विवादित पक्ष अथवा जनताले अनुभूति गर्न सक्छ भन्ने सुनिन्छ। यो विषयमा र यहाँले लामो समयसम्म न्यायपालिकामा र कार्यरत रहेर न्याय निरूपणको क्षेत्रमा, न्याय दिलाउने क्षेत्रमा पनि रहेर ठुलो अनुभव बटुल्नु भएको छ। यो विषयमा केही कुराहरू राखिदिनुहोस् न।
तपाईँले मेलमिलापलाई विश्वव्यापी मान्यता प्राप्त गरेको छ, विवाद समाधानको बडो राम्रो सबैले स्वीकार गरिएको एउटा विकल्प हो भनेर जुन पृष्ठभूमिमा भन्नुभयो, यो असाध्यै सकारात्मक कुरो छ। वास्तवमा विवाद समाधानका विभिन्न उपायहरू छन्। अब हामीले पहिलेदेखि स्वीकार गरिआएको, जानिआएको, पढ्दाखेरि पढिआएको विषय के हो भने औपचारिक न्याय सम्पादन भनेको अदालतबाट हुन्छ, मुद्दाको कारवाहीबाट हुन्छ र त्यसैबाट विवाद टुङ्गिन्छ भन्ने हामीले औपचारिक न्यायको बारेमा बुझ्यौँ। तर विगत लामो अनुभवले के देखायो भने अदालतको न्याय सम्पादन प्रक्रियाको आफ्नै विशिष्टता छ। अब यसका राम्रा पक्षहरू पनि छन्, केही कुराहरू असजिला पक्षहरू पनि छन्। जस्तो के भनिन्छ भने अहिले पछिल्लो चरणमा आएर यो अदालतको प्रक्रिया अलि झन्झटिलो भयो, समय धेरै लाग्ने भयो, त्यसले गर्दा प्रकारान्तरले खर्च पनि बढ्यो र अर्को न्यायाधीश पनि नचिनेको हुने, प्रक्रिया पनि जटिल हुने, राम्रो मेसो पनि नपाइने भएर सामान्य व्यक्तिहरूलाई पनि यो असजिलो कता कता हराए जस्तो खालको भयो। यो न्याय प्रशासनमा देखिएका यिनै कुराहरूलाई केन्द्रमा राखेर धेरै वर्ष अगाडिदेखि नै विवाद समाधानका अरू स्वीकार्य विकल्पहरू के हुन सक्छन् भनेर अध्ययन अनुसन्धान भए र त्यसपछि सबभन्दा यसलाई हामीले वैकल्पिक उपायहरू भन्यौँ, एडिआर, अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन भन्ने अन्तर्गत मध्यस्थता, हामीले नेपालीमा मध्यस्थता भन्यौँ, अङ्ग्रेजीमा आर्बिट्रेसन भनियो। अदालतको विकल्प भनेको व्यापारिक विवादहरूमा, वाणिज्य क्षेत्रको विवादहरूमा, करारजन्य विवादहरूमा यो आर्बिट्रेसनबाट आफैले आर्बिट्रेटर खोज्ने, रोज्ने र उनीहरूबाट नै यो व्यापारिक विवादहरू समाधान गर्ने भन्ने कुरो धेरै वर्ष पहिलेदेखि सुरु भयो र त्यसलाई मान्यता दिइयो। करार लेख्दाखेरि नै विवाद समाधान सूत्र भनौँ अथवा डिस्प्युट रेजोल्युसन क्लज, त्यो दफा लेख्दाखेरि आर्बिट्रेसन रोज्नेछौँ भन्ने खालको कुरो एउटा युनिभर्सली अगाडि आयो। यस सम्बन्धमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि भएका छन्। अन्तर्राष्ट्रिय मध्यस्थताका निर्णयहरूलाई कसरी कार्यान्वयन गर्ने राष्ट्रिय क्षेत्रमा भनेर त्यो एउटा कुरो भयो। त त्योभन्दा पनि पछि आएर त्यसका पनि फेरि केही जटिलताहरू देखा पर्न थाले, त्यसले पनि त्यति धेरै राम्रो समाधान दिएन भन्ने कुरा आयो। र अरू जस्तो वार्ताबाट समाधान गर्ने, निरूपणकर्ता राखेर समाधान गर्ने भने जस्तै पछिल्लो चरणमा यो मेलमिलापलाई ल्याइयो यो विकल्पको रूपमा। अब अहिले यो कसरी आइरहेछ भन्नलाई भने पक्षहरूलाई मेलमिलाप एउटा प्रक्रिया हो। त्यो प्रक्रियाले के गर्छ भने विवादमा परेका पक्षहरूलाई आफै समाधान खोज्न अभिप्रेरित गर्दछ। यसले त्यो एउटा दक्ष मेलमिलापकर्ताले, तालिम प्राप्त मेलमिलापकर्ताले आफ्नो दक्षता प्रयोग गरेर विवादमा परेका दुवै पक्षलाई वा तिनवटै पक्षहरूलाई तपाईँहरू कसरी आफ्नो विवाद समाधान गर्नुहुन्छ, दुईटै पक्षलाई, तिनवटै पक्षलाई वा विवादका सबै पक्षलाई स्वीकार्य समाधान के हो, के गर्यो भने न्यायको अनुभूति हुन्छ, यो समस्या सल्भ हुन्छ र त्यो कानुन बमोजिमको पनि हुन्छ, लेजिटिमेट भन्छौँ नि हामी, कानुनी मान्यता प्राप्त हुने गरी यसलाई कुन विकल्प रोज्नुहुन्छ भनेर सहजीकरण गर्ने एउटा सिप प्रक्रियालाई अगाडि ल्याइयो। यो हुन त हरेक समाजमा म यसो अध्ययन गर्दाखेरि के पाउँछु भने यो कुनै देशले आविष्कार गरेको, अहिले भर्खर पत्ता लगाएको र कसैले शोध गरेर ल्याएको विषय होइन। यो मानव सभ्यताको विकास सँगसँगै सबै समाजमा कुनै न कुनै रूपमा सामाजिक विवादहरू समाजमा नै समाधान गरिनुपर्छ, सौहार्दता कायम गर्नुपर्छ, मेलमिलापको माध्यम नै विवाद समाधानको एउटा स्वीकार्य माध्यम हो भन्ने कुरा थियो, छ। हाम्रो समाजमा पनि त्यो कुरा थियो, अरू समाजमा पनि त्यो देखिन्छ। चाहे तपाईँ अमेरिकी समाजको कुरा गर्नुहोस्, चाहे अस्ट्रेलियन समाजको कुरा गर्नुहोस्, चाहे भारतीय परिवेशका हाम्रा समाजका कुरा गर्नुहोस्, चाहे अफ्रिकातिर गएर हेर्नुभयो भने पनि विश्वका सबै समाजहरूमा परम्परागत रूपमा मेलमिलापबाट नै विवाद समाधान गर्ने भन्ने कुरा हुर्कँदै आएको, बढ्दै आएको पाउँछौँ। तर अहिले पछिल्लो कालखण्डमा चाहिँ के भनियो भने अहिले हामी अधिकारका कुरा गर्छौँ, समानताका कुरा गर्छौँ, प्रतिनिधित्वको कुरा गर्छौँ, गोपनीयताको कुरा गर्छौँ, सम्मानपूर्ण विकल्प रोज्छौँ नि हामी, डिग्निफाइड भन्छ नि, एउटा रेस्पेक्टेड, एउटा सम्मानजनक ढङ्गको समाधान खोज्छौँ हामी। त्योभित्र लैङ्गिक समानताको कुरा आयो, समावेशिताको कुरा आयो, संरक्षणका कुराहरू आए, प्रतिनिधित्वका कुराहरू आए। यो सबै भएर एउटा वेल इन्फर्मड भन्छौँ नि हामी, राम्रो सुसूचित अवस्थामा सम्मानजनक ढङ्गले मानव अधिकारको संरक्षण हुने गरी, कानुनी अधिकारको संरक्षण हुने गरी त्यो मेलमिलाप गराउनु पर्यो भन्ने कुरा अहिले नयाँ एउटा विधाको रूपमा आयो। र के गर्न थालियो भने समाजमा परम्परागत रूपमा रहेको यो प्रणालीलाई निखार ल्याउनु पर्यो भन्छ नि, यसलाई राम्रो बनाउनु पर्यो, परिमार्जन गर्नु पर्यो भन्ने कुराहरू अभियान अगाडि आए र यो अन्तर्गत मेलमिलाप अहिले एउटा भरपर्दो विकल्पको रूपमा देखा परेको छ।
श्रीमानले भन्दै गर्नुभयो जस्तै पूर्वतिर कुनै समयमा आफ्नो छरछिमेकको विवाद भयो, पारिवारिक विवादहरू भयो भने भालुमित लगाएर उनीहरू बिचको मेलमिलाप गराउने अनि भलाद्मी पञ्चभलाद्मीहरू बसेर मिलाउने गरेको त्यो चाहिँ परम्परागत एउटा अब पद्धति भयो। त्यसलाई अलिक निखार गरेर त्यसमा जसरी सुब्बाहरू बसेर विवाद मिलाउँथे, त्यस्तै अहिले चाहिँ मेलमिलापकर्ताहरू बसेर विवाद मिलाउँछन् भन्नु खोज्नु।
सन्तोषजीले एकदमै ठिक कुरा गर्नुभयो। के भन्दाखेरि करिब करिब त्यही हो। अर्थात् हाम्रो समाजमा चाहे तपाईँ पूर्वतिरको तपाईँले आफ्नो एउटा क्षेत्रको कुरा गर्नुभयो अथवा हामी पश्चिमतिरकै कुरा गरौँ, चाहे त्यो थारू समुदायको कुरा गर्नुहोस्, चाहे यता मुस्ताङतिर गएर थकाली समुदायको कुरा गर्नुहोस्, यो समुदाय हामी विभिन्न समुदायका देश मानिसहरू बसेको देश हो यो। हाम्रो आफ्ना आफ्नै कल्चरल एउटा सांस्कृतिक कुराहरू छन्, तरिकाहरू छन् फरक फरक, तर गर्न खोजेको उद्देश्य चाहिँ एउटै हो कि यिनीहरू विवादमा परे, यो विवादमा परेको व्यक्तिहरूलाई फेरि शान्तिपूर्ण, विवादमा त अलि तनाव आउने भयो, रिलेसनहरू ब्रेक हुने भयो, टाढा पुग्ने भयो, मान्छेहरू दूरी बढ्ने भयो, त्यो नहोस् र फेरि अहिलेको जस्तै सौहार्दपूर्ण सम्बन्ध स्थापित होस् भन्नको लागि गरिएका प्रयासहरू हुन्। त्यही कुरालाई अहिले हामीले जस्तो गोपनीयता संरक्षण हुने गरी, सम्मान कायम रहने गरी र साँच्चै नै दुइटैले म पनि वञ्चनामा परेको छैन, म केही गुमाएको छैन, मेरो पनि सम्मानजनक ढङ्गले उपचार भएको छ, उपाय पाएको छु, समाधान निस्केको छ भन्ने खालको कुरो गर्न सकियोस् भनेर यो तपाईँले भन्नुभयो जस्तै हाम्रो सामाजिक परिवेशमा रहेका कुराहरूलाई अलिक फरक ढङ्गले, कुरा त्यही हो तर ढङ्ग चाहिँ अलिकति परिवर्तन गर्न खोजिएको मात्रै।
भनेपछि अब दुवैजना दुवै पक्षको जित जितको अनुभूति हुन सकोस्, हैन, दुवैले सारभूत रूपमा पनि मनोवैज्ञानिक रूपमा पनि सन्तुष्टिको महसुस गर्न सकोस् र सार्थक न्याय प्राप्त गरेको अनुभूति अथवा सार्थक न्यायमा आफ्नो पनि संलग्नता भएको अनुभूति यो मेलमिलापको पद्धतिमा प्राप्त गर्छ भन्नुभयो।
एकदमै ठिक कुरा गर्नुभयो। वास्तवमा न्याय भनेकै अनुभूति हो। न्याय कुनै जोखेर दिने विषय होइन, कुनै तौलेर दिने विषय कुरा होइन। यो एउटा अनुभूति हो। एउटा प्रणालीले, एउटा प्रक्रियाले, एउटा तरिकाले मलाई जहाँ मलाई एउटा गुनासो थियो, जहाँ म ठगेँ कि क्या हो, म त गुमाएँ कि क्या हो, मेरो त सुरक्षा भएन कि क्या हो भन्ने खालको मलाई आशंका थियो, भन्नुहोस् न, मेरो ग्रिभेन्सेस भन्छौँ नि हामी, त्यो थियो। त्यो चाहिँ एउटा प्रक्रिया अन्तर्गत सम्बोधन भयो र मैले भने म खुसी छु, मैले जे सोचेको थिएँ त्यो कुरा प्राप्त भयो, जे कुराहरू गर्न मिल्ने थियो त्यो कुराहरू मैले गरेँ र म अहिले जे भयो ठिक भयो भन्नेमा पुगेको छु भन्नु नै न्याय हो भन्छु म। न्याय फैसला मात्रै होइन, कागजको पाना मात्रै होइन, त्यो त त्योले त्यो अनुभूति दिलाउन सक्यो भने न्याय पर्यो।
चाहे त्यो जुनसुकै माध्यमबाट तपाईँ गर्नु, चाहे एउटा वार्तामा बसेर त्यो कुरा आएको होस्, चाहे त्यो मध्यस्थताबाट त्यो कुरा आएको होस्, चाहे व्यापारिक विवादमा आएको होस्, चाहे पारिवारिक विवादमा आएको होस्, त्यो समाधानले मलाई खुसी दिएको छ, मलाई सन्तोष दिएको छ, मलाई सम्मान दिएको छ र मैले न्यायको अनुभूति गरेको छु भने न्याय त्यही नै हो भन्छु म।
श्रीमानसँग अलि भर्खर कुरा हुँदा हुँदै पूर्वतिरको एउटा कुनै इन्स्टिट्युसनहरू, अनि जसरी थकालीहरूको भन्नुभयो, मुखियाहरू, बडगड भलमन्सा भने जस्तै यो काठमाडौँ उपत्यकाभित्र रहेका गुठीहरू पनि छन् नि, धेरै गुठीहरू छन्। त्यो गुठीहरू उनीहरूको मृत्यु संस्कार गर्ने गुठी भिन्दै हुने रहेछ, जात जात विशेषको पनि भिन्दै भिन्दै गुठी हुने रहेछ, तर त्यो गुठीभित्र सबै सदस्यहरू उनीहरूको आफ्नो इन्टर्नल हुने रहेछ। त्यो गुठीभित्र हुने विवादहरूलाई पनि हेर्न सकिने स्थिति छ यो मेलमिलाप पद्धतिबाट?
हामीले मेलमिलाप प्रक्रिया वास्तवमा तपाईँले भन्नुभयो, यो मलाई वास्तवमा गुठीभित्रको उहाँहरूका विवादहरूको बारेमा उहाँहरूको के छ क्षेत्र त्यो त्यति धेरै थाहा छैन। तर म के भन्छु भने यदि उहाँहरू कुनै एउटा समुदायको सदस्यहरू बिचका विवादहरू हामी मेलमिलापको प्रक्रियाबाट समाधान गर्न चाहन्छौँ भन्ने कुरा गरियो भने अहिलेको हाम्रो ऐनले नै यो कुरा अनुमति दिन्छ भन्छु म। जस्तो हाम्रो ऐनले के भन्यो भने मेलमिलाप सम्बन्धी ऐन 2068 आयो, त्यसको दफा 3 मा नै के भनिएको छ भने विभिन्न प्रकारका मेलमिलापहरूलाई त्यसले मान्यता दिन्छ। उदाहरणको लागि यदि सम्झौतामा दुई पक्ष, तपाईँको र मेरो सम्झौता भएको छ कुनै काम गर्नको लागि, तपाईँको दायित्व छ, मेरो पनि दायित्व छ, र त्यो कार्यान्वयन गर्ने सिलसिलामा कुनै विवाद आयो, या त मैले गरेको काम तपाईँलाई मन परेन, या तपाईँले गरेको काम मलाई मन परेन, या मैले पहिलेको शर्तअनुसार काम गर्न सकिनँ या तपाईँले गर्न सक्नु भएन, जे होस् हाम्रो बिचमा विवाद आयो र हामीले अस्ति विवाद नभएकै बेलामा सम्झौता गर्दाखेरि नै यस्तो विवाद आयो भोलि भने मेलमिलापबाट टुङ्ग्याउँला है भनेर हामीले त्यही सम्झौतामा लेखेका छौँ भने अरू सबै कुरालाई त्यसैले उछिन्छ भन्ने कानुन बनायौँ हामीले। त्यति मात्रै होइन, तपाईँको र मेरो इस्यु अदालत गइसकेको छ तर या मुद्दा हेर्ने निकायमा गएको छ र त्यहाँ हामीले भन्यौँ कि होइन, मुद्दामा हारजितको फैसला गर्नुभन्दा बसेर टुङ्ग्याउन यसलाई मेलमिलापमा लैजाउँ भन्यो भने त्यो कानुनले हुन्छ त्यसो गर्न पनि पाउँछौ तिमीहरू भनेर त्यो अनुमति पनि दियो। त्यसका साथै अर्को अनुमति के दियो भन्नलाई भने विवादले मुद्दाको रूप लिइसकेकै छैन, प्रारम्भिक चरणमा छ वा अनौपचारिक लेभलमै छ, व्यक्तिगत वा संस्थामा तपाईँको मेरो लेभलमै छ भने हामी के गर्न सक्छौँ भने उपयुक्त फोरमबाट मेलमिलाप गराउन सक्छौँ, मेलमिलाप गराउने संस्थामा जान सक्छौँ, मेलमिलाप गर्ने दक्ष व्यक्तिको अगाडि जान सक्छौँ। त्यस्तो फोरमबाट पनि मेलमिलाप गराउन सकिन्छ। तालिम प्राप्त मेलमिलापकर्ताले त्यस्तो अदालतमा प्रवेश नगरेको, कुनै संस्थामा प्रवेश नगरेको बेलामा पनि मेलमिलाप गराइदिन सक्छ भन्ने खालको कुरो ऐनमा नै दिएको हुनाले तपाईँले सोचेको कुरा पनि सम्भव छ भन्छु म।
श्रीमान, यहाँ केही समय अगाडिदेखि यो लामो मेलमिलाप परिषदको इतिहासमा दुईटा तिनवटा अध्यक्षज्यूहरूको कार्यकालपछिको यो कार्यकालमा विज्ञ समूह भनेर जुन गठन गर्यो, यहाँलाई संयोजकको जुन जिम्मेवारी पनि दिएको छ, यहाँलाई जुन जिम्मेवारी अनि आफ्नो दायित्व त्यहाँ के कस्ता किसिमको टिओआर अथवा कस्तो किसिमको बनाएर दिएको छ त्यो विषयमा के गर्न सकिन्छ?
हुन्छ, तपाईँले यो पनि एउटा सान्दर्भिक कुरा सोध्नुभयो, म यो कुरा पनि सबैलाई थाहा होस् भन्न चाहन्छु। मेलमिलाप मैले अघि नै निवेदन गरेँ कि हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने मेलमिलापको प्रारम्भ विकास कसरी भयो भन्दा हामीसँग मैले अघि भने हाम्रो सांस्कृतिक रूपमा, हाम्रो सामाजिक रूपमा यसको लक्षणहरू, यो अभ्यासहरू नभएको होइन, तर यो अहिलेको जस्तो नयाँ राजनीतिक परिवेश, अधिकारका कुराहरू, समावेशिताका कुराहरू जुन आए पछिल्लो चरणमा, त्यसपछि यसलाई यो हाम्रो समाजमा रहेको मेलमिलाप प्रक्रियालाई अलिक सुधार गर्नुपर्छ र यसलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुराको थालनी हामी कहाँ सामुदायिक मेलमिलापबाट भयो भन्छु म। 56-57 सालतिर, विक्रमको 56-57 साल, जहाँ 47 सालको संविधानपछि हामी भन्छौँ नि बहुदलीय व्यवस्था आयो भनेपछि को चरणमा एनजिओजहरूले, अब हामी कहाँ एनजिओलाई राम्रो नराम्रो दुइटै अर्थमा लिएको छ, गैर सरकारी संस्थाहरूले एउटा अभियान चलाए विभिन्न जिल्लाहरूमा, समुदायमा गएर समुदायका अग्रणी व्यक्तिहरू, रुचि राख्ने व्यक्तिहरू, समाजले पताएका व्यक्तिहरूलाई उहाँहरूले तालिम दिन थाल्नुभयो र अबको मेलमिलाप गराउने तरिकाहरू के हुन्, मेलमिलापकर्ताले के गर्न हुन्छ, के गर्न हुँदैन, कसरी गर्दाखेरि अधिकारको संरक्षण हुन्छ, सम्मानपूर्वक हुन्छ, गोपनीयताको संरक्षण हुन्छ, मानवाधिकारको संरक्षण हुन्छ र एउटा खुसी खुसीको अवस्थामा, जित जितको अवस्थामा, लाभै लाभको अवस्थामा टुङ्ग्याउन सकिन्छ भन्ने विषयमा ती तरिकाहरू, स्किल भन्छौँ नि हामी, सिपहरू सिकाइदिनु भयो र मिडिएटरहरू तयार गर्नुभयो उहाँहरूले। र त्यो स्थानीय तहका मिडिएटरको रोस्टर नै, त्यो सूचीलाई नै इन्क्लुसिभ बनाइदिनु भयो। त्यहाँ विभिन्न समुदायका व्यक्तिहरूलाई त्यहाँ राख्नुभयो। त्यो एउटा बडो राम्रो काम भयो भन्छु। त्यसले सबलीकरण गरायो व्यक्तिहरूलाई। नत्र हामी कहाँ खै कता हो, अदालत टाढा छ, कहाँ जानु, म त गरिब पनि छु, खर्च पनि छैन, राम्रो पढे लेखेको पनि छैन भनेर सहेर बस्ने जस्तो थियो हामीकोमा। त्यसलाई चिर्नको लागि समुदायकै व्यक्तिहरूलाई अगाडि सारेर समुदायमा नै त्यो संयन्त्र निर्माण गरिदिएर एउटा राम्रो अभ्यास भयो भन्छु म। र त्यसपछि अनि हामीले 60 सालमा आएर अदालतभित्र आइसकेका मुद्दाहरूलाई पनि, तपाईँलाई एउटा कुरा भनौँ, श्रोताहरूले पनि दर्शकहरूले पनि थाहा पाउनुभयो हुन्छ, हाम्रो अदालतहरूमा वार्षिक प्रतिवेदनहरू हेऱ्यौँ भने सर्वोच्च अदालतकै वार्षिक प्रतिवेदनमा नेपालभरिको मुद्दाको सङ्ख्या दिइएको छ। देशभरिको मुद्दाको औसत, एउटा औसतमा भन्ने हो भने हामीसँग जति मुद्दा अदालतमा प्रोसेसिङ हुन्छन्, जति कारवाही हुन्छन्, त्यसमध्ये 80% मुद्दाहरूमा मेलमिलापबाट टुङ्ग्याउन सक्ने प्रकृतिका मुद्दाहरू छन्। व्यक्ति व्यक्ति भएर चलेको मुद्दा सबै मुद्दाहरूमा मेलमिलाप हुन सक्छ। सामान्यतया भन्दाखेरि सरकारवादी भएको फौजदारी मुद्दाहरू, ठुलो प्रकृतिको सजाय हुने मुद्दाहरूमा मेलमिलाप हुँदैन। त्यस्ता मुद्दाहरू हामीसँग 20% जति मात्रै छन्। बाँकी अरू 80% मुद्दाहरू कस्ता छन्, अदालत आइसकेका पनि भने पक्षहरू चाहन्छन् भने उनीहरू मिलापत्र गरेर जान सक्छन्, मेलमिलापलाई अपनाउन सक्छन्। र परिणति के हुन्छ, प्रोडक्ट के हुन्छ त भन्दाखेरि एउटा डकुमेन्ट तयार हुन्छ, त्यसलाई हामी मिलापत्रको कागज भन्छौँ। न्यायाधीशले प्रमाणित गरिदिनुहुन्छ, अभिलेखमा रहन्छ र त्यो अन्तिम हुन्छ भनेर लेखिएको छ। यो कुरा हाम्रो कानुनले त्यति धेरै सङ्ख्यामा दिएको अवस्था थियो, तर हामीले त्यसलाई प्रभावकारी ढङ्गले अगाडि ल्याउन सकेका थिएनौँ। यो कुरालाई हामीले आजभन्दा 15-16 वर्ष अगाडि 60 सालमा सबभन्दा पहिले जिल्ला अदालत नियमावली संशोधन गऱ्यौँ र त्यहाँ अदालतमा विचाराधीन मुद्दालाई न्यायाधीशले पनि मेलमिलापकर्तासँग पठाउन सक्छ, पक्षहरूले पनि हामी मेलमिलापमा जान चाहन्छौँ भनेर डिमान्ड गर्न सक्छन्, माग्न सक्छन् भन्ने खालको कुरो ल्यायौँ र त्यो एउटा अभ्यास प्रारम्भ भयो। जिल्लाबाट सुरु भएको थियो। पछि हामीले 3 वर्षपछि त्यो बेलाको पुनरावेदन अदालत र सर्वोच्च अदालत नियमावलीमा पनि समावेश गऱ्यौँ र तिनै तहको अदालतमा त्यो अभियानलाई हामीले आत्मसात गऱ्यौँ, समावेश गरायौँ।
विज्ञ समूहका व्यक्ति व्यक्तिलाई नै केही विषयगत रूपमा, क्षेत्रगत रूपमा पनि कार्यविभाजन गरिएको भन्ने सुन्नुभएको छ, त्यो विषय के छ?
तपाईँले राम्रै कुरा सुन्नुभएको छ। हामीले सुरुमा एक दुईवटा बैठकहरूमा नै यो कुरा गऱ्यौँ कि अब यसलाई अनुगमनलाई अलिकति प्रभावकारी गर्ने, अहिलेको सन्दर्भमा स्थानीयतामा यो कसरी गइरहेको छ भनेर हेर्ने, गुणस्तरलाई कसरी मापन गर्ने, प्रशिक्षणको स्तरलाई कसरी बढाउने भन्ने जुन सान्दर्भिक कुराहरू छन्, यो कसरी गर्ने त भन्दा गएर हेरौँ त फिल्डमा के भइरहेछ। तालिम त दियौँ भनेको छ, अब कस्तो तालिम दिएछ, तालिम त लियौँ भनेको छ, त्यो तालिम लिएको व्यक्तिले कसरी सञ्चालन गरिरहेको छ, कसले दिइरहेको छ भन्ने कुरा गर्नलाई त फिल्डमै गएर हेर्नुपर्ने भयो भनेर अस्ति हामीले यो प्रदेश स्तरमा एउटा एउटा प्रदेशमा अलिअलि स्वयंसेवन गरौँ त, यो विज्ञ समूहका सदस्यहरूले पनि र परिषदका सदस्यहरूले पनि भनेर एक प्रकारको क्षेत्रगत एउटा सानो जिम्मेवारी दियो। जस्तो उदाहरणलाई तपाईँले सोधिहाल्नुभयो, म भनौँ यो जाति नै पनि होला। म अस्ति भर्खर यो गण्डकी प्रदेशमा गएको थिएँ र त्यहाँ अस्ति मैले कास्कीमा मान्य जिल्ला न्यायाधीशज्यू त्यो जिल्ला समन्वय समितिको अध्यक्षता गर्नुहुन्छ मेलमिलाप सम्बन्धी, उहाँको संयोजनमा त्यहाँ पोखरामा एउटा कार्यक्रम भएको थियो एक दिनको। त्यहाँ पोखरा महानगरपालिकाका प्रमुखज्यू हुनुहुन्थ्यो, उपप्रमुखज्यू लगायतको अरू न्यायिक समितिका पदाधिकारीज्यूहरू हुनुहुन्थ्यो, सामाजिक क्षेत्रका विभिन्न व्यक्तिहरूको उपस्थिति थियो। त्यस्तो बेलामा हामीले अहिलेको मेलमिलाप सम्बन्धी सन्दर्भ के छ, आवश्यकता के हो र यो अभियानलाई अझ प्रभावकारी कसरी लान सकिन्छ र उहाँहरूको गाह्रो साँघुरो के हो, उहाँहरूको कन्सर्न भन्छ नि, उहाँहरूको सरोकारको क्षेत्र के हो भनेर पत्ता लगाउने कोसिस गऱ्यौँ। बडो राम्रो छलफल भयो। अब मैले त्यसको रिपोर्टिङ यहाँ आएर गरेको पनि छु। त्यस्तै कार्यक्रम हामीले स्याङ्जामा गऱ्यौँ, त्यहाँ पनि एउटा राम्रो छलफल भएको छ। अर्को हप्ता मलाई तनहुँमा बोलाइएको छ, उहाँहरूले थाहा पाउनु भएको छ कि गण्डकी यसले हेर्छ भनेर। अनि मैले त्यहाँ मान्य न्यायाधीशसँग मैले कुरा गरेको छु, हुन्छ म आउँला, बसेर छलफल गरौँला भनेर। यो एक ढङ्गले हामी हेरिरहेका छौँ। अब त्यसका त्यहाँ ल्याप्सेसहरू त्यहीँनिर एउटा आधारभूत प्रशिक्षण दिइराखेको थियो पोखरामा। मैले 2 दिन त्यहाँ त्यो प्रशिक्षण पनि अब्जर्भ गरेँ र त्यसलाई पनि कसरी गुणस्तरीय बनाउने, कहाँ छन् त्रुटिहरू, सबल पक्ष र दुर्बल पक्ष कहाँ छन् भन्ने खालको कुरो हामी नजिकबाट हेर्न थालेका छौँ। यो एउटा राम्रो थालनी हो भन्छु म।
हुन्छ, यो हाम्रो बृहत मेलमिलाप सम्बन्धी संवादलाई निरन्तर अगाडि बढाउनुहुन्छ। केही समय छोटो विश्राम लिन चाहन्छु, छोटो विश्राम। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। अहिलेसम्म हामी मेलमिलाप परिषदले ऐन आउनुभन्दा अगाडिदेखि भएको अभ्यासहरू र ऐन आइसकेपछि र वर्तमान संविधान र स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछिको न्यायिक समितिसम्मको मेलमिलाप अभियान र पद्धतिमा भइरहेका कुराहरूको विषयमा छलफल गऱ्यौँ। श्रीमान, योभन्दा अगाडि गत वैशाख जस्तो लाग्छ मलाई, वैशाखमा मेलमिलाप कर्ताहरूको दोस्रो राष्ट्रिय सम्मेलन पनि सम्पन्न भयो र त्यसको लगतै तुरुन्तै फेरि मेलमिलाप परिषदकै आयोजनाबाट एउटा प्रकारको एक दिने एक दिवसीय अभिमुखीकरण पनि भयो। यो दुईटा विषयमा यहाँको आफ्नो कुरा के छ त्यो विषयमा राखिदिनुहोस् न।
यसमा के भयो भन्दाखेरि तपाईँले ठिकै भन्नुभयो, मेलमिलापकर्ताहरूको यो दोस्रो राष्ट्रिय सम्मेलन केही महिना अगाडि सकियो। यसमा अहिलेको सन्दर्भमा मैले अघि पनि भनेको थिएँ कि अहिले एउटा नयाँ सन्दर्भ के आयो भने न्यायिक समितिले गर्ने मुद्दा सम्बन्धी निरूपणमा मेलमिलापलाई अग्राधिकार दिने भन्ने खालको कुरो आयो। त्यस कारणले यो सम्मेलनमा एउटा उहाँहरू समेतलाई गरेर हामीले मैले सम्झेअनुसार 30 जना जति हामीले विभिन्न पालिकाका, नगरपालिका, गाउँपालिकाका व्यक्तिहरूलाई त्यहाँ बोलायौँ र उहाँहरू पनि यो मेलमिलाप सन्दर्भमा त्यो कन्फरेन्समा आउनुभयो। मेलमिलापकर्ताहरू विभिन्न ठाउँबाट ल्याइयो र अदालत सम्बन्ध मेलमिलाप, सामुदायिक मेलमिलाप र यो समिति अन्तर्गत हुने मेलमिलाप तिनवटै ढङ्गमा अहिलेको सान्दर्भिकता के हो भन्ने विषयमा छलफल भयो। कार्यपत्रहरू पेस भए र विभिन्न पक्षबाट यसलाई त्यहाँ छलफल गरिसकेपछि 2 दिनको कन्फरेन्सले लास्टमा 24 सूत्रीय एउटा घोषणापत्र जारी गरेको छ। त्यसमा बडो राम्रा कुराहरू अहिलेको सन्दर्भमा उठाइएको छ। पहिलो कुरो त यसलाई जुन संविधानले नै यसलाई आत्मसात गर्यो मेलमिलाप प्रणालीलाई, प्रक्रियालाई, त्यो एउटा ठुलो अवसरको कुरा हो, ठुलो उपलब्धि हो भन्ने कुरामा मेलमिलापकर्ताहरूले घोषणा गर्नुभएको छ। त्यसपछि उहाँहरूले अर्को के पनि भन्नुभयो भने यो विवादलाई औपचारिक क्षेत्रमा आइसकेको भए पनि पहिलो प्राथमिकता भनेको मेलमिलाप नै हुनुपर्छ। सामाजिक सौहार्द कायम गर्नको लागि, व्यक्तिगत सम्बन्ध कायम गर्नको लागि पनि यो हारजितको फैसलाभन्दा मेलमिलापलाई नै अगाडि लानुपर्छ र त्यो एउटा नीति बन्नुपर्दछ भन्ने खालको रेजोल्युसन गर्नुभएको छ। त्यसपछि उहाँहरूले अर्को एउटा उठाएको भनेको गुणस्तरीयता हो। मेलमिलापकर्ताहरूको क्षमता विकास, मेलमिलापकर्ताहरूको गुणस्तरीय कार्य सम्पादन र आचार संहिताको परिपालना, यी कुराहरू पनि अब साथसाथै जानुपर्छ भन्ने खालको कुरो थियो। तपाईँले ठिकै भन्नुभयो, त्यो सम्मेलनपछि नै सायद यसैको कार्यान्वयन जस्तै कुराहरूमा मेलमिलाप परिषदले विज्ञ समूहहरूसँग दुई तिनवटा आशा राखेको छ कि हामीले यसको आधारभूत प्रशिक्षणको लागि दिने गरेको पाठ्यक्रम ठिक छ छैन, यसलाई परिमार्जन गर्न आवश्यक छ छैन भन्ने कुरा आयो। अर्को कुरा, त्यो पाठ्यक्रम बनायो, प्रशिक्षण त भयो, तर प्रशिक्षण दिने कसले हो, त्यो प्रशिक्षकहरूको गुणस्तर कस्तो हो र कसले दियो भने प्रशिक्षण प्राप्त दिएको हुन्छ, कसले दिएको हुँदैन, केलाई मान्यता दिने केलाई नदिने, यो कुराहरू आयो। त्यस कारणले त्यसलाई हाम्रो भाषामा टिओटी भन्छौँ नि, एउटा मास्टर ट्रेनरहरू तयार गर्ने, मान्यता प्राप्त प्रशिक्षकहरू तयार गर्ने सिलसिलामा अहिले हामी काम गरिरहेका छौँ। एउटा पाठ्यक्रम बनेको छ। त्यो पाठ्यक्रमले के गर्न खोज्यो भने परिषदद्वारा मान्यता प्राप्त मेलमिलापकर्ताको तालिम लिनको लागि तालिम दिने व्यक्तिहरू नै मान्यता प्राप्त हुनुपर्छ भन्नलाई। अनि त्यस्तो राम्रो प्रशिक्षक तयार गर्नको लागि अहिले हामी एउटा अभियानमा छौँ। त्यो पाठ्यक्रमलाई अन्तिम रूप दिएको छ र त्यस अन्तर्गत एउटा समूह, एउटा पहिलो तालिम भनोस् न, पहिलो प्रशिक्षण निकट भविष्यमा परिषदले सञ्चालन गर्दैछ।
श्रीमान, अब अन्तिम जिज्ञासा राख्न चाहन्छु श्रीमान, यद्यपि समय अलिकति घट्किँदै गइसकेको छ। जसरी सम्मेलनमा पनि ठुलो जर्जर रूपमै उठेको कुरा हो, चिकित्सक डाक्टरहरूको व्हाइट ड्रेस हुने अथवा कालो के सेतो ग्राउन्ड लगाउने, कानुन व्यवसायी साथीहरूले कालो कोट लगाउने विथ ब्याच, नेपाल बारको ब्याच। तर विवाद समाधानको क्रममा जतिखेर सिटिङमा बसिन्छ, मेलमिलापकर्ताको रूपमा गएर बस्ने बेलामा सम्बोधन गर्ने क्रममा मेलमिलापकर्ताज्यू भनेर सम्बोधन गरेको साह्रै नै कम सुनिन्छ। सिधै कानुन व्यवसायी अथवा वकिल साहब भनेर सम्बोधन गरिन्छ। त्यसको लागि यो मेलमिलाप क्षेत्रलाई डिस्टिङ्क्ट बनाउनुको लागि भिन्दै पोसाक सम्बन्धी अथवा ड्रेसअप सम्बन्धी केही कुराहरू यहाँहरूको छलफलमा भएको छ छैन?
यो तपाईँले एउटा व्यवहारिक कुरो गर्नुभयो। हुन त मेलमिलाप आफैमा एउटा अनौपचारिक तरिका हो। यसमा कुनै इजलास गठन हुने, बहस गरिने, एकदम फर्मल कुरो गर्ने गर्दैनौँ हामी। नितान्त एउटा गोप्यताको कारणले पनि पारिवारिक विवादहरू जस्ता कुराहरूमा अथवा व्यावसायिक विवाद हो भने पनि बाहिर सार्वजनिकरण नहोस् भन्नको लागि हामी एउटा क्लोज ग्रुपमा एउटा आवश्यक व्यक्तिहरूको समूहमा मात्रै यो कुरा गर्दछौँ। त्यसले गर्दाखेरि मूलत यो एउटा अनौपचारिक प्रक्रिया हो, सरल प्रक्रिया हो, सहज प्रक्रिया हो। सहज परिवेश निर्माण गरेर मात्रै मेलमिलापकर्ताले विवादमा रहेका पक्षहरूलाई सजिलो बनाउँछ भन्ने हो। रह्यो कुरा एउटा आइडेन्टिटी पनि त, एउटा परिचय पनि त एउटा कुरो हो नि, सम्मान पनि त्यो भित्र छ भन्ने खालको कुरोमा सायद यो एउटा राम्रो सुझाव हुनसक्छ। हामीले पनि अस्ति सम्मेलनमा यहाँले ठिकै सम्झाउनु भयो, त्यहाँ त्यो पनि कुरा उठेको थियो। एउटा छुट्टै गाउन जस्तो अथवा पोसाक जस्तो जहाँ ऊ मेलमिलाप सत्रमा बसेको छ मेलमिलापकर्ता, एउटा शालीन ढङ्गले यो पछि बिस्तारै होइन उहाँहरू त यस्तोमा हुनुहुन्छ, उहाँ मेलमिलापकर्ता हो भनेर चिन्ने खालको त्यस्तो व्यवस्था गर्न सके राम्रै हुन्छ भन्ने कुरा उठेको छ। यसलाई मैले पनि राम्रै कुरा हो भन्ने लागेको छ। त्यस्तो छ। अब यसको मतलब फेरि फर्मल गराएर एकदम हामीले युनिफर्म कायम गर्ने जस्तो कुरा भन्दा पनि एउटा त्यो सत्रमा बस्दा मेलमिलापकर्ता एक ढङ्गले बस्दछ, सबैले उसलाई मेलमिलापकर्ताको रूपमा चिन्दछन्, चाहे त्यो 3 जनाको प्यानलमा बसेको होस् चाहे एक्लै बसेको होस्, ऊ चाहिँ मेलमिलापकर्ता हो भन्न पाइयो भने राम्रै हुन्छ होला।
श्रीमान, अत्यधिक अहिलेको समय मेलमिलाप अभियानमा निरन्तर रूपमा संयोजकको हैसियतले अथवा सहजकर्ताको रूपमा हैसियतले विभिन्न तालिमहरूमा पनि अत्यन्त व्यस्तता हुनुहुन्छ। यद्यपि हाम्रो छोटो समयमा भएको सम्पर्कलाई यहाँले सम्मान गरेर जुन ढङ्गको यो मेलमिलाप सम्बन्धी यो कार्यक्रममा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा यहाँको तर्फबाट दर्शक महानुभावहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने केही सन्देश दिनको लागि।
म तपाईँलाई पनि धन्यवाद ज्ञापन गर्छु कि यो विषयमा म साँच्चै भन्नु छ, म पनि यो अदालत सम्बद्ध मेलमिलापमा 2060 सालदेखि नै जब यसलाई हामीले प्रवेश गरायौँ त्यो बेलादेखि नै यो अभियानमा लागेको मान्छे हुँ र मलाई यो यसको फिलोसफी, यसको दर्शनै मन परेको छ र म बडो खुसी साथ यस्ता कार्यक्रमहरूमा भाग लिन्छु। तपाईँको कार्यक्रम पनि योभन्दा अगाडिका कार्यक्रमहरू मैले हेरेको छु, यसमा तपाईँलाई पनि फिडब्याकको रूपमा पनि केही सूचनाहरू मैले दिएको छु र अन्यत्र पनि जुन अहिले मैले भने म एउटा विज्ञ समूहमा रहेर पनि मेलमिलाप परिषदले औपचारिक अनौपचारिक रूपमा बोलाएको बेलामा पनि गरेको एक दुई ठाउँमा मैले लेखेको पनि छु, बोलेको पनि छु। यो मेरा अनुभवहरू यत्रो विधि तपाईँका दर्शक समक्ष लैजाने मलाई जुन मौका दिनुभयो, यसले मलाई अर्को एउटा खुसी थपेको छ, सन्तोष दिएको छ। सन्तोषजी, तपाईँलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्त, आज हामी यस मेलमिलाप सम्बन्धी बृहत संवाद कार्यक्रममा विभिन्न विषयमा छलफल गऱ्यौँ। अदालतमा हुने मिनाका कुराहरू, दस्तुर मिनाका कुराहरूदेखि लिएर मेलमिलाप परिषदबाट गठित विज्ञ समूहको काम कर्तव्य र अधिकारको विषयमा लगायत मेलमिलापको ओभरअल करिब 56-57 सालदेखिको र अहिले 76 सालसम्मको कुराहरू पनि छलफलमा राख्यौँ। यो विषय र यो कार्यक्रमलाई यहाँहरूले इन्टरनेट मार्फत विश्वभरबाट युट्युब र फेसबुक मार्फत पनि फलो गर्न सक्नुहुनेछ। यो मेलमिलाप सम्बन्धी कुनै पनि सूचना, जानकारी, गतिविधि यस कार्यक्रम मार्फत सम्पूर्ण दर्शक महानुभाव माझमा जानकारी गराउन कसैले चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न अनुरोध गर्दै प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै यो एपिसोडबाट म सन्तोष राणा मगर अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय होस्, जय मेलमिलाप।